नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल टेलिनाज लाइफस्टाइलमा। आज भने म मसालेदार गुन्द्रुकको झोलको रेसिपी लिएर आएकी छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। हुन त पुरानो परम्परागत रूपमा हामीले सिन्कीलाई पकाउने हो भने तेल तताएर अनि त्यसमा झ्वाइँ पारेर छ्वाइँ पानी हाली यसलाई भर्लक भर्लक उमालेर खाँदा पनि एकदमै मिठो हुन्छ। सिन्की मन नपर्ने त कमै होला, तर मैले आज नयाँ तरिकाले मसला लगाएर बनाएकी छु। आशा छ तपाईहरुलाई यो रेसिपी मन पर्नेछ। अब भने हामी चाहिने सामग्रीतिर लागौँ है त। यहाँ चाहिने सामग्रीमा मैले लिएकी छु गुन्द्रुक, 3 उसनेको आलु, एउटा काटेको टमाटर अनि प्याज, अनि त्यसपछि मसालामा छ जिरा, धनियाँ, अदुवा, लसुन अनि रातो खुर्सानी पिसेको। सबैभन्दा पहिला हामीले कढाई गरम गर्नुपर्ने हुन्छ। कढाईको बिना त फेरि बन्दैन। अब कढाई गरम भइसकेपछि हामीले यसमा चाहिँ तोरीको तेलमा बनाउनेछौँ हामीले सिन्कीलाई, त्यसैले तोरीको तेल युज गर्दैछु मैले। अब हामीले तोरीको तेललाई चाहिँ तात्नको लागि छोडिदिनेछौँ। तपाईहरुले कसरी बनाउनुहुन्छ? हुन त सिन्कीमा चाहिँ प्याज टमहरू हालेको त्यति राम्रो हुँदैन, तर पनि मैले मसालावाला सिन्की बनाएको हुनाले प्याज त अवश्य नै प्रयोग हुन्छ। हाम्रो पुरानो जमानामा चाहिँ बजैहरूले बनाउँदाखेरि चाहिँ तेल ततायो, त्यसमा खुर्सानी फुर्यायो, लसुन छ भने लसुन फुर्यायो, त्यसपछि गुन्द्रुकलाई झ्वाइँ पार्यो अनि स्वाइँ पानी हालेर भर्लक भर्लक उमाल्दा त्यसको रातो झोलको टेस्ट नै अलग हुन्थ्यो। अब यहाँ प्याज फ्राई भइसकेको छ। प्याजलाई चाहिँ हामी धेरै फ्राई गर्दैनौँ, किनभने सिन्कीमा चाहिँ प्याज जति कम फ्राई गर्यो त्यति मिठो हुन्छ। यत्तिको भइसकेपछि अब हामी यसमा एड गर्दैछौँ हामीले काटेर राखेको टमाटर। टमाटर प्रयोग नगर्दा पनि हुन्छ, किनभने सिन्की आफैमा अमिलो हुन्छ। तर अझै अमिलो बनाउन चाहनुहुन्छ भने तपाईहरूले टमाटरको प्रयोग गर्न सक्नुहुनेछ, जस्तो मैले गरेकी छु। अनि अब टमाटरलाई चाहिँ हामीले गलाउनु पर्ने हुन्छ। एकछिन हामी टमाटरलाई गल्न दिउँ है त। ल हेर्नुहोस् त, टमाटर एकदमै राम्रोसँग पाकिसकेको छ। अब हामी यसमा पिसेर राखेको मसला एड गर्नेछौँ। मसला एड गरिसकेपछि मैले यसमा अलिक टेक्स्चरको लागि चाहिँ प्याकेटवाला सब्जी मसलाको पनि प्रयोग गरेँ। अनि यसलाई चाहिँ चलाई चलाई ओल्टाई पोल्टाई हामीले 2-3 मिनटसम्म पकाउनु पर्ने हुन्छ, ताकि यसबाट लसुन र अदुवाको स्मेल नआओस्। किनभने हामीले मसलालाई राम्रोसँग पकाएनौँ भने चाहिँ त्यसबाट चाहिँ अलि अर्कै खालको स्मेल आउँछ। ल हेर्नुहोस्, मसलाले तेल छोडिसकेको छ। अब म यसमा चाहिँ उसनेको आलुलाई हातैले म्यास गरेर सानो सानो पिस गरी एड गर्दैछु। उसनेको आलुले चाहिँ नि सिन्कीको झोलमा एकदमै अलग टेस्ट दिन्छ, मिठो अनि के भन्नु है, कुरै नगरौँ। तपाईहरू एकचोटि ट्राई गरेर अवश्य हेर्नुहोला। अब म आलुलाई मसालामा मिलाइसकेपछि जो म सिन्की छ त्यसलाई मैले धोएर राखेकी छु साइडमा। अब चाहिँ म सिन्की एड गर्न जाँदैछु। ल हेर्नुहोस्, धुनुपर्छ है, किनभने यसलाई हामीले चाहिँ आउट एरियामा सुकाएका हुन्छौँ अनि यसमा माटो कङ्कडहरू मिसिने हुन्छ। त्यही भएर हामीले यसलाई पकाउन अघि चाहिँ धुनुपर्छ। भिजाएर राख्नु चाहिँ हुँदैन, भिजाएर राख्यो भने चाहिँ यसको अमिलोपन चाहिँ निस्केर जान्छ।
त्यही भएर पकाउने बेलामा 1-2 वास चाहिँ दिनुपर्छ। अब म सिन्की र आलुलाई मसालासँग पाक्नको लागि 2-3 मिनट छोडिदिएँ। ल हेर्नुहोस् त, अब यहाँ आलु र सिन्कीले पनि तेललाई अलग लगाइसकेको छ, साइडमा लगाइसकेको छ। अब हामी यसमा एड गर्छौँ पानी। मैले यसमा 1 लिटर पानी एड गरेकी छु, किनभने यो 4 जनाको लागि बनाउँदैछु अनि सिन्कीको झोल मन नपराउने कोही हुँदैन। मेरो घरमा स्पेसल्ली चाहिँ हामी 4 जना, म, मेरो श्रीमान अनि मेरो दुईटा बाबुहरू, सबैलाई मनपर्छ। त्यही भएर झोलको क्वान्टिटी चाहिँ मैले धेरै राखेँ। ल हेर्नुहोस् त कस्तो राम्रो कलर पनि दिएको छ मसाला सिन्की रेसिपी। सायद तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ होला, म चाहिँ प्राय यसरी नै बनाउँछु। ल हेर्नुहोस्, अब सिन्की पनि उम्लेर एकदमै रेडी भइसकेको छ। माथिबाट हामीले चाहिँ धनियाँले यसरी सजाउनेछौँ। मैले चाहिँ यसलाई अलग बाउलमा चाहिँ सजाउन्न, किनभने यसको सुन्दरता यही कढाईमा नै देखिन्छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ कति खाउँ खाउँ लागेको, कति खाउँ खाउँ यसलाई सिरिप सिरिप पिहालौँ जस्तो लुकिङ दिएको छ। अनि त्यसपछि खाना पनि एकदमै टेस्टी मसाला सिन्की बनाएर तपाईँहरूले पनि अवश्य ट्राई गर्नुहोला एकचोटि। अनि त्यसपछि कस्तो बन्छ कमेन्ट बक्समा भन्नुहोला। अनि केही गल्ती छ भने पनि तपाईँहरूले मसँग सेयर गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट त भइहाल्यो। अनि सब्सक्राइबको साथसाथै त्यसको छेउमा रहेको बेल आइकनलाई पनि तपाईहरूले प्रेस गर्न नभुल्नुहोला, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरू सामु आओस्। Thank you, यतिन्जेल हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब तपाईहरूसँग भेट्नेछु अर्को नयाँ भिडियोमा। तबसम्म तपाईहरूसँग बिदा लिन चाहे। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो कार्य अनि जीवनयापनमा व्यस्त रहनुहोस्। हस्त, नमस्ते, बाय।